क्यापिटल मार्केट रिफर्म्स चाहिँ नि सधैँभरि यो भोलाटाइल भयो। अब यसमा धेरै व्याख्या गर्दिनँ। दुईटा कुरा चाहिँ नि अब अहिले सर्ट सेलिङ आउन लाग्यो, यो आउन लाग्यो, भोलि बढ्छ भनेर देख्छु। यसमा खास गरी रियल सेक्टरका कम्पनीहरूको अहिले हाइड्रो पावर आउनुभन्दा अगाडि त बिजोग नै थियो, 85, 86, 87% सम्म ब्याङ्कहरूकै मात्रै थियो। अहिले हाइड्रो पावर आउँदाखेरि पनि 71, 72% चाहिँ नि, अब होटेल हाइड्रो पावर आउँदाखेरि पनि रियल सेक्टरको खास गरी म्यानुफ्याक्चरिङ सेक्टरको कम्पनीहरू यो क्यापिटल मार्केटमा रजिस्टर भएर आउन सकेका छैन। त्यो चाहिँ तपाईँले आर्थिक सुशासनका हिसाबले पनि र यो व्यापारिक घरानाहरूलाई जसरी उत्तरदायी बनाउनलाई हामी अहिले पकड धरपकडको बाटो लिनुपर्छ कि भनेर सरकारले सोचिराखेको जस्तो त्यो केही पनि गर्नु पर्दैन।
तमसो मा ज्योतिर्गमय। तमसो मा ज्योतिर्गमय।